You know, 2021 को डेटा अनुसार हाम्रो सार्क कन्ट्रिज मध्ये एक छिमेकी राष्ट्र अफगानिस्तान विश्वमै उत्पादन हुने इलिगल ड्रग्स हिरोइनको 90% उत्पादन गर्दै आएका छन् र एक्लै यो देशले पुरै युरोपभरि 95% यो इलिगल ड्रग्सको सप्लाई गर्दै आएका छन्। Almost monopoly in this illegal dark business from production to distribution. 2019मा अफगानिस्तानले 84% of drugs produce गरी वर्ल्ड मार्केटमा सप्लाई गरेर यस इलिगल बिजनेसबाट within an approx of 1 इयरको इन्टरभलमा 4 बिलियन युएस डलरको इन्कम जेनेरेट गरेको फाइनेन्सियल एक्सपर्ट्सहरूको अनुमान रहेको छ, जुन compare to current GDP of Afghanistan, that is 14 billion US dollar, यो एमाउन्ट एप्रोक्स 29% हुन जान्छ। तर आजको दिनमा यतिसम्मको various international organizations like UNO, INCB, the International Narcotic Control बोर्डका strict rules and protocols भए तापनि कसरी अफगानिस्तान यो डार्क इलिगल बिजनेसमा मोनोपोली बनाई बिलियन्स अफ डलरको रेभेन्यू जेनेरेट गर्दै आएका छन्? अफगानिस्तान वर्ल्ड लार्जेस्ट अफिम प्रोड्युसर हुनु पछाडिका के यस्ता dark secret and mafias political influence रहेको छ, आउनुहोस् आजको यस भिडियोमा हामीले डिटेल डिस्कसन गर्नेछौँ।
This is the Taliban anti-narcotics unit.
Taliban says for the moment it cannot ban drug production because there are no alternatives.
No one in Afghanistan will stop it. And why would they, when opium provides half of this battered country's income?
According to a UN survey, opium harvesting provided more than 120,000 jobs in 2019.
The Taliban says it will end Afghanistan's dependence on drugs.
This is Afghanistan.
Heroin drugs एक यस्तो घातक केमिकल सब्सटान्स जसले मानिसको ब्रेन रिवार्ड सिस्टमलाई हाइज्याक गरी अनलिमिटेड डोपामिन रिलिज गर्ने गर्छ, जसकारण if overdose भयो भने नसहरू फाटेर मानिसहरूको ज्यान लिन सक्ने क्षमता राख्ने गर्दछ। र यही घातक हिरोइन ड्रग्सको मुख्य सोर्स अफिम प्लान्ट हो। यो वर्ल्ड म्यापमा देखाएको हाइलाइटेड रिजनमा विश्वकै सर्वाधिक अफिम उत्पादन हुने गर्दछ, जसमध्ये एसिया कन्टिनेन्टमा रहेका यी दुई रिजनले सिग्निफिकेन्ट एमाउन्टमा अफिम प्रोडक्सनका लागि बदनाम रहेका छन्, जस रिजनलाई गोल्डेन क्रेसेन्ट र गोल्डेन ट्रायङ्गलका नामले जान्ने गर्दछ। गोल्डेन क्रेसेन्ट, क्रेसेन्ट मतलब चन्द्रमाको आधा आकारमा भई इरान, अफगानिस्तान र पाकिस्तानलाई जोड्ने गर्दछ। त्यसै गरी गोल्डेन ट्रायङ्गल ट्रायङ्गलको आकारमा भई म्यानमार, भियतनाम, थाइल्यान्ड र लाओसलाई जोड्ने भएकाले गोल्डेन ट्रायङ्गल नाम दिएका छन्। र यस भिडियोमा हामीले गोल्डेन क्रेसेन्ट रिजनको बारेमा जान्नेछौँ। गोल्डेन क्रेसेन्ट अफिम प्रोडक्सन, drug trafficking, arm weapon ट्राफिकिङका लागि बदनाम रहेको छ। अफगानिस्तानको हेलमन्ड, कान्डहर र निमरोज प्रोभिन्स अफिम प्रोडक्सनको हब मान्ने गर्छन्, जहाँ लार्ज क्वान्टिटीमा अफिम प्लान्ट कल्टिभेट गर्ने गर्छन्। अफिम प्लान्टबाट आएको व्हाइट मिल्की ल्याटेक्स सब्सटान्सलाई कलेक्ट गरेर ड्राई बनाउने गर्छन् र फर्दर मोर प्रोसेसको लागि ड्रग माफियाजहरूले फन्डेड गरेर रुरल एरियाजहरूमा बनाएका सिक्रेट वेयर हाउसमा लगेर केमिकल प्रोसेसद्वारा मोर्फिन नामक पदार्थ निकाल्ने गर्छन्, जुन हिरोइन ड्रग्सको मेजर इन्ग्रिडियन्ट हो र फर्दर मोर केमिकल प्रोसेस गरी हिरोइन ड्रग्स निर्माण गर्ने गर्छन्। र यी बनाएका drugs mainly the Balkan route, जुन अफगानिस्तान, इरान, टर्की र बाल्कन रिजन हुँदै पुरै युरोपसम्म पुग्ने गर्छन्। यो रुटमा ट्राफिकर्सले ट्रक, कार और इभन ह्युमन बडिजभित्र ड्रग्स प्याकेट राख्न लाएर ट्राफिकिङ गरेको पाइन्छ। त्यसै गरी अर्को Central Asia route Afghanistan, Pakistan, Central Asia region हुँदै रसिया र पुरै युरोपमा डिस्ट्रिब्युट गर्ने गर्छन्। यो रुटमा ट्राफिकर्सले mainly train, truck और इभन एयर कार्गोजको थ्रु स्मग्लिङ गरेको पाइन्छ। तर आजको दिनमा झन् यतिसम्मको strict rules and protocols against drug smuggling भए तापनि यी हुन् थ्री मेजर काउजेज जसले यो लेभलसम्मको ग्लोबल इलिगल बिजनेसलाई रोक्न सकेको छैन। Number 1, insurgent group involvement. Insurgent or terrorist group like Taliban and Al Qaeda जस्ता ग्रुप यस्ता एक्टिभिटिजमा इन्भल्भ भएको पाइन्छ। 1990sतिर under Taliban rule Afghanistan world largest and primary source of opium production बन्न पुगेको थियो। Then in 2001 as Taliban again territory control पाएपछि सिग्निफिकेन्ट अफिम प्रोडक्सनमा इन्क्रिज देख्न मिलेको थियो। अफिम प्रोडक्सनमा धेरै नै पैसा भएकाले एन्ड एज इलिगल बिजनेस भएकाले तालिबानले huge percentage of tax impose गरी यस्ता एक्टिभिटिज एलो गरेको पाइन्छ।
लगायत तालिबानले अफिम प्रोडक्सनमा फन्डिङ गरेर स्मग्लिङ गरेको भेरियस आरोपहरू रहेका छन्। बिसाइड्स तालिबान, यस रिजनमा केही सिक्रेट वारलर्ड्स र इन्सर्जेन्ट ग्रुप, विद्रोही अथवा सरकार विरुद्ध यस्ता अफिम प्रोडक्सनमा फन्डिङ गरेर फ्रम प्रोडक्सन टु डिस्ट्रिब्युसन यो कन्ट्रोल गरेको पाइन्छ। यी इन्सर्जेन्ट ग्रुप्सले अफिम प्रोडक्सन पछिको रिफाइनिङ एन्ड ड्रग्स बनाउने प्रोसेस रुरल एरियाजमा सिक्रेटली गरेको पाइन्छ। यी स्मग्लिङ ग्रुप्सले आफ्ना पावर र करप्ट पोलिटिकल नेटवर्कको थ्रु बोर्डरदेखि पास भएर युरोपसम्म पुर्याउने गरेका छन्। अझ अफगानिस्तानमा political instability and various civil वारका कारण गभर्मेन्ट यस्ता इलिगल एक्टिभिटिजप्रति कुनै पनि effective law execute and implement गर्न सकेको छैन, as political instability causes various corruption within entire country and obviously lead to produce such illegal product. CPI, Corruption Perception इन्डेक्सको अनुसार अफगानिस्तान टप 20 मोस्ट करप्ट कन्ट्रिज अन्तर्गत पर्दछ, which data is enough to show कि यी वारलर्ड र इन्सर्जेन्ट ग्रुप्स बोर्डरमा भेरियस सपोर्ट पाउने गर्छन् by providing huge amount of corruption. अझ कतिपय रिपोर्टले even underground tunnel infrastructure create गरी सप्लाई गरेको क्लेम गरेका छन्। यस्ता group both financially and politically powerful भएकाले हरेक मेथड एप्लाई गरी मानिसहरूलाई इन्भल्भ गराएको पाइन्छ। पैसाको लोभदेखि लिएर ज्यानसम्मको थ्रेटनिङ एक्टिभिटिजहरूले लोकल पिपललाई यी इलिगल एक्टिभिटिजमा लाग्न इन्फ्लुएन्स गरेको पाइन्छ। यी विद्रोहीहरूले ड्रग्सको कारोबार गरेर विदेशबाट विभिन्न हात हतियार भित्राउने गर्छन् र गभर्मेन्टको अगेन्स्टमा कन्ट्रीको various part of territory control पाउने गर्छन्। रिसेन्ट इक्जाम्पल हामीले तालिबानलाई नै लिन सक्छौँ। र साउथ एसियामा हुने यस्ता घातक टेररिज्म र माफियाजमा हामीले एउटा छुट्टै डिटेल एनालाइसिस भिडियो बनाएका छौँ, कसरी यी टेररिस्ट अर्गनाइजेसन र माफियाज सेन्ट्रल एसिया, अरेबिक देशहरूदेखि विश्वको हरेक कुनामा फैलेका छन् र कसरी विश्वमा हुने म्याक्सिमम क्राइम, टेररिज्म एक्टिभिटिजको रेस्पोन्सिबल रहेका छन्, जुन भिडियो यस च्यानलमा अहिलेसम्म कि one of the best video हो। Unfortunately, highly sensitive topic and video footage use गरेर एज रिस्ट्रिक्सन आउन पुग्यो and I personally recommend you to watch this video after watching this one. Reason number 2, highly profitable. Obviously यो डार्क बिजनेसले premium amount of revenue generate गर्ने गर्छन्। अझ अफगानिस्तान जस्तो लो जिडिपी पर क्यापिटा भएको देशमा भेरियस फाइनेन्सियल रिगार्डिङ च्यालेन्जेस रहेका छन्, लाइक अनइम्प्लोइमेन्ट, पोभर्टी र यही अनइम्प्लोइमेन्टले रुरल एरियाजको फार्मर्सहरूलाई अफिम कल्टिभेसनमा लाग्न बाध्य बनाउँछन्। अझ अफगानिस्तानको भेरियस रिजनमा लिमिटेड वाटर रिसोर्सेस रहेको छ, स्पेसली अफिम प्रोड्युसिङ रिजनमा, जहाँ traditional crops like wheat and corn profitable वेमा उत्पादन गर्न च्यालेन्जेस रहने गर्छन्। अफगानिस्तानका यी वेस्टर्न एन्ड साउदर्न रिजनका क्लाइमेट अफिम कल्टिभेसनको लागि आइडियल भएकाले फार्मर फर्दर मोर यी अफिम कल्टिभेसन प्रति अट्र्याक्ट हुने गर्छन्। कम्पेयर टु ट्रेडिसनल क्रप, अफिम कल्टिभेसनबाट लोकल फार्मर्सले सयौँ गुणाको प्रफिट पाउने गर्छन्। ट्रेडिसनल क्रपलाई मार्केटसम्म लगेर सेल गर्नुभन्दा इमिडिएट क्यास प्राइसमा सक्दो छिटो बिक्री हुने यी इलिगल कल्टिभेसन नै धेरैजसो फार्मर्सले प्रिफर गरेको पाइन्छ। त्यसर्थ अफगानिस्तानमा फार्मर्सलाई कुनै अर्को अल्टरनेटिभ अप्सन नभएको कारण यसै इलिगल कल्टिभेसनमा लाग्नु बाध्य बनाउन जान्छ। अझ धेरैजसो अफिम कल्टिभेसन रिजन रिमोट एरियाज अन्तर्गत पर्ने गर्दछ, जहाँ अथोरिटिजलाई एफेक्टिभ ल इम्प्लिमेन्ट गर्न च्यालेन्जिङ बनाउँदछ र यस्ता इलिगल कल्टिभेसनमा फार्मर सजिलै इन्भल्भ हुने गरेको छ। फर your information, एक रिपोर्ट अनुसार मोर देन 2 लाख अफगान फ्यामिलिज यो डार्क बिजनेसमा इन्भल्भ भएको पाइन्छ। Factor number 3, weak security factor. As we already know, Afghanistan weak government make this country one of the weakest border security in the world. अझ अफगान पाकिस्तान बोर्डर विश्वकै विकेस्ट बोर्डर सेक्युरिटी मध्ये एक हो। From Afghanistan through Pakistan and Central Asia हुँदै स्मगलर्सले स्मार्टली युरोपसम्म सप्लाई गर्ने गर्छन्। अफगानिस्तानको अर्को छिमेकी इरानको border, that is Iran Afghan border, drug ट्राफिकिङको hub मान्ने गर्छ। But from some year Iran गभर्मेन्टले यस्ता इलिगल एक्टिभिटिजलाई इन्काउन्टर गर्न भेरियस एफेक्टिभ स्टेप चालेका छन् र यसै रिजनले अफिम producing and drug manufacturing country अफगानिस्तानको भन्दा इरानमा ड्रग सिज रेट धेरै नै रहेको छ। अफगानिस्तानमा एक्सपोर्टेड भएको ड्रग्स मध्ये जस्ट 1% ड्रग सिज भएको रेकर्ड रहेको छ। अझ अफगानिस्तानबाट मुख्य रूपमा ट्राफिकिङ भनेको बाल्कान रुट, जस रुटमा various rocky mountains and dense vegetation of mountainous region makes authorities difficult to track and detect these activities.
यी लगायत अझ पनि भेरियस फ्याक्टर्स रहेका छन् जसले अफगानिस्तानलाई अफिम प्रोडक्सनको हब बनाएका छन्। बट यो इलिगल प्रोडक्सनको हब बनेर अफगानिस्तानलाई भेरियस इम्प्याक्ट र कन्सिक्वेन्सेस फेस गर्नु परेको छ। Just because of low economic country, various international organizations like World Bank, युएनओले एडको रूपमा अन the regular basis केही एमाउन्ट दिने गर्छन्, भेरियस इन्फ्रास्ट्रक्चर निर्माण गर्ने गर्छन्, कुनै पनि सडन डिजास्टरको टाइममा इमर्जेन्सी रेस्क्यु टिम लगायत भेरियस इमर्जेन्सी किट प्रोभाइड गरी हेल्प गर्ने गर्छन्। देश इकोनोमिक क्राइसिस जस्ता समस्याबाट जुधिरहेको बेला रिक्वायर्ड लोन र डेप्ट दिने गर्छन्। बट यदि कुनै पनि देशको रेपुटेसन अलरेडी यस्ता illegal drugs producing and trafficking, corruption, टेरोरिजमका कारण खराब छ भने यी अर्गनाइजेसनले चाहेको बेला कुनै पनि प्रकारको सहयोग गर्ने छैनन्। यो इलिगल बिजनेसमा ह्युज एमाउन्ट अफ प्रफिट भए तापनि स्पेसिफिक सर्ट टर्मसम्मको लागि मात्र हुने गर्छ। कुनै पनि सुरक्षित र सस्टेनेबल लङ टर्म इन्कमको सोर्स नभएकाले देशलाई डेभलपमेन्टको तर्फ लैजान धेरै नै च्यालेन्जेस बन्न जान्छ। And to restore reputation, 2023 पछि अफिम प्रोडक्सन ब्यान गर्न तालिबानले भेरियस ट्राई गरेका छन् एन्ड 2023 पछि तालिबान धेरै हदसम्म एफेक्टिभ पनि देखेका छन्। एज प्रोडक्सनमा डाइरेक्टली 80%ले डिक्लाइन देख्न मिलेको छ। यसै लगायत अफगानिस्तानको one of the major अफिम प्रोडक्सन हब हेलमान्ड प्रोभिन्समा त झन् 99%ले डिक्लाइन आएको तालिबानले क्लेम गरेका छन्। तर पनि अफगानदेखि इरान थ्रु कन्टिन्युस रूपमा स्मग्लिङ अझै पनि हुने गरेको र इरानियन अथोरिटिजले ड्रग प्रोडक्सन डिक्रिज भएको कुनै पनि ठोस एभिडेन्स नभएको एन्ड फेक डेटा बताइएको क्रिटिसिजम रहेको छ। अर्को इम्प्याक्ट भनेको डाइरेक्टली सोसाइटीमा पर्न जान्छ, from financially to socially. As we already discussed, remote एरियाजमा फार्मर्सहरूलाई कुनै अर्को अल्टरनेटिभ नभएर यही इलिगल कल्टिभेसनमा टोटली डिपेन्ड हुनु परेको छ र यही कारण after अफिम banned in 2023 huge economic crisis देख्न मिलेको थियो। त्यसै गरी अफगानिस्तानमै कल्टिभेसन एन्ड प्रोडक्सन भएकाले अफगानिस्तानमा large number of drugs addiction छन्। Afghanistan world one of the most drug addiction challenges face गर्ने कन्ट्रिजमध्ये एक हो, जसले पछि भेरियस डिजिजेस एन्ड मृत्युको कारण बन्न पुग्दछ। तपाईँलाई भनिदिउँ कि विश्वभर मोर देन 2 lakh per year मानिसहरू ड्रग एडिक्सनको कारण आफ्नो ज्यान गुमाउने गरेका छन्। यति मात्र नभई यो ड्रग बिजनेस जस्ता इलिगल एक्टिभिटिजले डाइरेक्टली एन्ड इन्डाइरेक्टली अलमोस्ट सबै सेक्टरमा असर पारेका हुन्छन् र यो रोक्न भोलिको दिनमा विकासका लागि अति नै आवश्यक रहेको छ। र तपाईँ पनि मेरो जस्तै world various political, illegal, financial and geography जस्ता टपिकमा नयाँ नौलो कुरा जान्न र बुझ्न क्युरियस हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब एन्ड भिडियोलाई लाइक गरी हामीसँग जुट्नुहोला। हामी यस्तै इन्ट्रेस्टिङ डकुमेन्ट्रिज भिडियो यस च्यानलमा अपलोड गरिरहनेछौँ र तपाईँ यो भिडियो कहाँबाट देखिरहनु भएको छ, कमेन्ट छोड्नुहोला। तबसम्मको लागि जय नेपाल।